भारतले नाकाबन्दी लगाउँदाखेरि त्यो हालत के भयो?
अनि
त्यसले एउटा राष्ट्रवादको भावना पहिले कहिलेको भन्दा ज्यादा मुखरित भएर आयो। ज्यादा चाहिँ राष्ट्रवादी हुँदाखेरि स्वाभाविक रूपले भारत विरोधी खालको सेन्टिमेन्ट पनि भयो। त्यसको सेन्टिमेन्टको फाइदा सबभन्दा बढी सत्तासीन अहिलेको नेकपा एमाले।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष गङ्गालाल तुलाधरसँग म संवाद गर्दैछु। यतिखेर छिमेकी राष्ट्र भारत र पाकिस्तानको बीचमा द्वन्द्व सिर्जना भएको छ। यसको पछाडि केही दिन पहिले कश्मीरको चाहिँ पहलगाममा भएको आतंकवादी हमलामा ज्यान गुमाएका थिए कैयन व्यक्तिहरूले। त्यसमा एकजना नेपाली पनि हुनुहुन्थ्यो र जातका कारणले, धर्मका कारणले गर्दा उहाँहरूमाथि चाहिँ छानी छानी आतंकवादीहरूले गोली ठोकी हत्या गरेपछि भारत त्यसको बदलाको तयारीमा थियो। पछिल्लो समय मोदीले जुन स्ट्राटेजीका साथ यतिखेर एयर स्ट्राइकहरू गर्ने र पाकिस्तानमाथि चाहिँ हमला सुरु गरेको छ र गए राति इन्डियाको तर्फबाट अर्थात् भारतले कैयन हवाई आक्रमणहरू गरेको छ र एयर स्ट्राइकका क्रममा चाहिँ 30औँभन्दा बढी करिब करिब 3 दर्जन जति हाराहारीमा चाहिँ पाकिस्तानी नागरिक भनौँ या आतङ्कवादीहरूको मृत्यु भएको छ। त्यसै गरी पाकिस्तानले पनि मुँहतोड जवाब दिएको छ र जवाबी फायर खोलेको छ उसले पनि, र दोहोरो यतिखेर युद्ध जस्तो अवस्था बनेको छ पाकिस्तान र भारतको। त यस क्रममा भारतको चाहिँ नेपालले अब भारतमा जुन यो पछिल्लो समय एयर स्ट्राइक गर्ने या भारत कुन पोजिसनमा जान्छ, कसरी जान्छ भन्ने सवालमा हालै भारतीय जनता पार्टीका एकजना महत्त्वपूर्ण नेता नेपाल आउनुभयो, विजय चौथाइवाले। नेपालको पनि उनले पोजिसन खोजे र नेपालले जब पहलगाम घटना भयो त्यतिखेर चाहिँ आफ्नो एउटा स्टेटमेन्ट दियो र आतङ्कवादी हमलाको निन्दा गर्यो, त्यसको विरोध गर्यो। अब पाकिस्तान र भारतको बीचमा यो द्वन्द्व कुनै नयाँ पनि होइन, विगतमा पनि हुँदै गरेको छ र खास गरी कश्मीरको विषयलाई लिएर लामो समयदेखि भारत र पाकिस्तानको बीचमा विभाजनदेखि नै यो समस्या रहँदै आएको छ। त यसपटक भने उहाँहरू भनौँ न एकअर्कालाई सिद्ध्याउने गरी या भनौँ विशेष गरी भारत पाकिस्तानलाई जवाब दिने गरी आतङ्कवादी समाप्त गर्ने गरी अगाडि बढिरहेको छ। तथापि पछिल्ला 2 वर्षलाई हेर्ने हो भने रुस युक्रेन युद्ध होस् या भनौँ हमास र चाहिँ इजरायलको बीचको चाहिँ द्वन्द्व, विश्व दुई ध्रुवमा विभाजित जस्तो छ। यस्तो परिस्थितिमा अब जियोपोलिटिक्सको हिसाबले नेपाल कुन पोलमा जान्छ? आज जसरी विश्व पोलराइज छ, यो पोलराइजको क्रममा नेपाल अब तटस्थ रहन सक्छ या सक्दैन? आज यी यावतसँगै विशेष गरी वर्तमान सरकार र सरकारप्रति आलोचना बढिरहँदा के पुनः कम्युनिस्टहरू एक ठाउँमा उभिने सम्भावना बढेर गएको हो? म गङ्गालाल तुलाधरजीसँग यिनै विषयमा संवाद गर्छु। सर, स्वागत छ यहाँलाई,
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सरी,
अब यो हाम्रो छिमेकी राष्ट्र पाकिस्तान र भारतको यो द्वन्द्व बेला बखतमा भइरहन्छ, विगतमा पनि भए। खास गरी भारत र पाकिस्तान विभाजनदेखि नै उहाँहरूको त्यो टेरिटोरीलाई लिएर, कश्मीर क्षेत्रलाई लिएर बेला बखतमा उहाँहरूका बिचमा द्वन्द्व भइरहन्छ, एकले अर्कालाई चाहिँ हमला गरिरहने देखिन्छ। यसभन्दा पहिले पनि उहाँहरूले पुलवामा भन्नुभयो, त्यसपछि अहिले पहलगाम भन्ने छ, अहिले त उहाँहरूले अपरेसन उहाँहरूले नामै दिनुभएको छ। यसपटक चाहिँ गजब तरिकाले उहाँहरू अगाडि बढिरहनु भएको छ। सर, यो पाकिस्तान र भारतको द्वन्द्वलाई कसरी हेर्नु भएको छ?
सबभन्दा पहिलो कुरो त यसको न्यु पाकिस्तानलाई दिने गरिकन भारतले जसरी चाहिँ कुराहरू अगाडि बढायो, खास गरिकन पहलगाममा भएको आतङ्ककारी हमलालाई यो तिम्रै निर्देशनले भएको हो, तिम्रै संरक्षणमा भएको हो भनेर जुन पाकिस्तानलाई उसले भन्ने खालको परिस्थिति रह्यो। यद्यपि त्यो दिनको पहलगाममा भएको त्यो नरसंहार, हाम्रो पनि एकजना होनार युवा सुदीपजी मारिनुभयो आफ्नो परिवारसँग घुम्न जाँदा, होइन? एउटा चाहिँ नवविवाहित जोडी जसले हनिमुन मनाउने हिसाबले गइरहेको थियो तिनीहरू पनि मारिए भन्ने कुरो।
यो त हृदय विदारक जो खालको परिस्थिति हामीले परिवेश देख्यौँ, यो आतङ्कवादी हमला त्यो आफैमा त्यो भत्सर्नयोग्य हमला हो। त्यो कुनै पनि हिसाबले चाहिँ त्यो चाहिँ कसैलाई पनि सही हुने विषय होइन। तर अब यही कुराहरूमा, यही कुरालाई यही चाहिँ न्यु बनाएर, यही घटनालाई न्यु बनाएर जुन प्रकारले अहिले दुईटै राष्ट्रहरू युद्धमा होमिएका छन्, यहाँभन्दा अगाडि एकले अर्कोलाई अनेकन विषयहरूमा पानी जस्तो संवेदनशील विषयदेखि लिएर धेरैवटा विषयमा चाहिँ प्रतिबन्ध लगाउने, हवाई उडान चाहिँ प्रतिबन्ध लगाउने, एक अर्काको नागरिकहरूको निम्ति चाहिँ भिसाहरू चाहिँ क्यान्सल गर्नेदेखि लिएर तमाम चाहिँ प्रक्रियाहरू गरिसके पछाडि अहिले आएर जुन प्रकारको चाहिँ दोहोरो भिडन्तको स्थिति बनेको छ, यसले अन्ततोगत्वा दुइटैलाई चाहिँ यसले नोक्सानमा पुर्याउँछ र छिमेकी हाम्रा जस्ता राष्ट्रहरूलाई पनि चाहिँ दुई देशको व्यापारका सवालले होस्, दुई देशको सामाजिक र चाहिँ सांस्कृतिक सम्बन्धका हिसाबले होस्, एकले अर्कालाई सहयोग गरिरहेको र सद्भावनापूर्ण ढङ्गले हेरिरहेकै सवालमा चाहिँ ध्यान अर्कोतिर मोडिन परेर त्यसले नयाँ परिस्थिति सिर्जना गर्ने खालको कुरा हुन्। यो यावत कुरामा चाहिँ यसले असर पार्छ र हामीले सदैौँदेखि भन्दै आएको हामी शान्तिप्रिय नागरिकहरू भएको देश हो यो। बुद्ध जस्तो जन्मेको देश, बुद्ध जन्मेको देश होइन, र शान्तिभूमि यो देश। हामीले धेरै पहिलेदेखि चाहिँ असंलग्नताको सिद्धान्तलाई अङ्गीकार गर्दै आयौँ, पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्दै आयौँ, एकअर्काको सार्वभौमिकतालाई र अखण्डतालाई हामीले सम्मान गर्दै आयौँ। त्यसो भएको हुनाले हाम्रो आइडेन्टिटी, हाम्रो परिचय नै आफैमा के छ त भन्दाखेरि हामी कसैको पक्षमा जुनसुकै परिवेश भए पनि सामान्यतया असंलग्न रहेर दुइटैलाई आह्वान गर्ने, जस्तै यति बेला पनि हामीले विश्वले नै कामना गरिरहेको छ, हामी मात्रको कुरा होइन, विश्वले के कामना गरिरहेको छ भनेदेखि संयमता अपनाउनुहोस् होइन, र लडाइँमा नजानुहोस्, युद्धमा नजानुहोस्। यसले मानवीय क्षति, भौतिक क्षति यदि तमाम रूपमा चाहिँ यसले क्षति ध्वस्तै पार्छ।
यो त ध्वस्तै पार्छ नि एकले अर्कालाई, अर्थतन्त्रदेखि लिएर मानव धनको ठुलो क्षति।
होइन, अहिले युद्धको
जस्तो यो पछिल्लो 2 वर्ष यता, 2-3 वर्ष यताको यो जुन घटनाक्रमलाई हामी हेरौँ, युक्रेन र रुसको वारको कुरा होस् या हमास र इजरायलको विषय, अहिले आएर पाकिस्तान र चाहिँ भारतको विषय, के विश्व अहिले तेस्रो विश्वयुद्धतिर कहीँ कतै यो सङ्केत पोलराइज या एक किसिमको त्योतिर जान खोजेको जस्तो?
मान्छेहरू त्यो प्रकारको पनि अनुमान गर्छन्। अब यो विश्व शक्ति महाराष्ट्रहरू पनि नि यिनीहरू को सोचाइ तरिका र जे खालको क्रियाकलाप भइरहेको छ, यसले चाहिँ बहुध्रुवीय विश्वतिर चाहिँ अब परिस्थिति जान खोजिरहेको छ भन्ने एउटा भाष्य एकातिर निर्माण भइरहेको छ भनेर भने ठुला देशहरूले उनीहरूका जुनसुकै हिसाबले पनि दम्म घमण्डका हिसाबले होस् अथवा चाहिँ अहिलेको जियोपोलिटिकल यो अहिलेको चाहिँ बाध्यता कम्पल्सनले गर्दाखेरि होस्, उनीहरू युद्धमा होमिने खालको कुराले स्वाभाविक रूपमा अरू देशहरू पनि युद्धमा तानिन सक्छन् र यो तेस्रो विश्वयुद्धको चाहिँ परिस्थिति निम्तन सक्छ भनेर विभिन्न ढङ्गले चाहिँ मान्छेले अनुमान गरेका छन्। अब हामीले पनि यस प्रकारको अनुमान गरिरहेकै छौँ। अब हामीले कामना गर्ने कुरा हो, हामीले त्यो नहोस् र त्यो तेस्रो विश्वयुद्ध भयो भने स्वाभाविक रूपमा तेस्रो विश्वयुद्ध चाहिँ पहिलो र दोस्रो विश्वयुद्धको तुलनामा अत्यन्त भयावह हुनेछ, अत्यन्त
अहिले त आणविक हतियारहरू, अत्याधुनिक हतियारहरू छ हेर्नुहोस्।
नरसंहारकारी चाहिँ विश्वयुद्ध हुनेछ। त्यसले कसैलाई पनि चाहिँ फाइदा गर्दैन, यसले सर्वनाशको बाटोतिर लैजान्छ, यसले सत्यनाशको बाटोतिर लैजान्छ र यसले कसैलाई पनि फाइदा गर्दैन अन्ततगत्वा। अब त्यो स्थितिलाई बुझेर सकेसम्म युद्धलाई होइन, युद्ध उन्माद राष्ट्रहरूले नै अब हामी जित्छौँ भन्ने मनोभावना जोसँग छ, जोसँग त्यस्तो खालको साइकोलोजी छ र परिस्थितिले पनि उनीहरू चाहिँ विश्व महाशक्ति हुन् भनेर देखेका छन्, उनीहरूले संयमता अपनाउँदाखेरि यो विश्वयुद्ध को सम्भावना टरेर पनि जान्छ, युद्ध टरेर पनि जान्छ। युद्ध नै अन्तिम हतियार हो भनेर यिनीहरूले लिए भनेर भने यो स्वाभाविक रूपमा त्यस्तो ठाउँमा जान पनि सक्छ।
अब जस्तो अहिलेसम्म पनि रुस र युक्रेनको अझै अन्त्य भएको छैन। अब हमास र इजरायलको देखि नै रहनु भएको छ, छिमेकी राष्ट्रहरू पनि त्यहाँ जोडिन्छन्, एउटा पोलराइज त हुन्छ नि त, ध्रुवी एउटा ध्रुवमा त जानुपर्ने हुन्छ।
त अब हाम्रै छिमेकी राष्ट्रमा पनि यसको असर त प्रक्रान्तरमा ढिलो चाँडो नेपालमा पनि पर्छ केही न केही, किनभने नेपालको खुला सिमाना छ, धेरै कुराहरू छ। सर, यो घटना हुनु पूर्व भारत एउटा एक्सर्साइजमा देखिन्थ्यो, जसको पृष्ठभूमिमा भारतको संस्थापन भनौँ या बीजेपीले एकजना नेता विजय चौथाईवालालाई नेपाल पठाउनु भयो। सम्भवतः लाग्छ नेपालको एक किसिमको सहयोग या भनौँ उसको सेम्पेथी या ऊ कुन स्ट्यान्डमा जान्छ उसको भूमिकालाई, किनभने छिमेकी त चाहियो। अब यो जुन घटना भयो के नेपाल भ्रमणपछि उहाँले त्यो म्यासेज लिएर जानुभयो, नेपालको नेताहरू या नेपाल सरकार आज आतङ्कवादीको विरुद्ध छ, इन्डियाको फेभरमा छ भन्ने सङ्केत प्राप्त गर्यो या गरेन भारतले, त्यो त देखेला। तर उहाँको भेटवार्तापछि नेपालले देखाएको कूटनीति के हो?
उहाँको कस्तो मनोविज्ञान बनेर उहाँले कस्तो मनोविज्ञानका साथ चौथावालेजी फर्कनुभयो भन्ने खालको कुरा चाहिँ त्यो उहाँकै कुरा हो। जहाँसम्म उहाँले चाहिँ विभिन्न नेताहरूलाई भेट्नुभयो र एकदमै म्याराथन उहाँको दौड थियो भेटघाटको क्रममा, एकै दिन 14 जना नेताहरूलाई भेटेको कुरा थियो।
हो।
हाम्रो पार्टीका अध्यक्षसँग पनि उहाँले भेट्नुभयो र त्यो भेट भएको कुरा चाहिँ हिजो हाम्रो पार्टीको चम्पादेवी स्थित पुष्पलाल प्रतिष्ठानमा हाम्रो पार्टीको पाँचौँ केन्द्रीय सचिवालयको बैठक बसेको थियो। त्यो सचिवालयको बैठकमा पनि अध्यक्ष कमिटीले चाहिँ अलिकति यसको बारेमा ब्रिफिङ गर्नुभयो। ब्रिफिङ गर्दाखेरि चौथाइवालेले अरू धेरै मान्छेहरूसँग चाहिँ उहाँले भेट्नुभयो होइन। उहाँसँग भेट्दाखेरि चाहिँ मूलत उहाँले चाहिँ उहाँको चाहिँ इन्क्वायरी जस्तो खालको के मतलब क्वेसन बढी थियो अरे, अनि आफ्नो खालको चाहिँ बढी जिज्ञासा थियो, आफ्ना कुराहरू पनि धेरै राख्नु भएन होइन।
ए
र के छ तपाईँहरूको पार्टीहरूको बिचको सम्बन्ध होइन, दुईवटा पार्टी एमाले र काङ्ग्रेस, दुईवटा पार्टी एमाले र माओवादी, दुईवटा पार्टी तपाईँहरू र माओवादी, तपाईँहरू र चाहिँ एमाले, तपाईँहरू र काङ्ग्रेस, यसो के छ यसको बारेमा भन्ने जस्तो खालको कुराहरू चाहिँ बढी भयो अरे। तपाईँहरूले अनुमान गर्नुभएको अथवा मलाई पनि लागेको त्यस्तै हो। यो भारत पाकिस्तान सम्भावित युद्धको बारेमा यो हाम्रो बैठक हिजो भयो, आज बिहानदेखि चाहिँ नि युद्धको स्केल अप चाहिँ अहिले बिहानदेखि हुन थाल्या हो।
हेर्नुहोस् त,
त्यस कारणले गर्दा हामीले हिजो सम्भावना मात्रैको कुरा गरेका थियौँ र त्यो सम्भावनामा उहाँका उत्तरहरू र उहाँका चाहिँ कुराहरू चौथाइवालेसँग भेटेको कुराहरू पनि त्यही अनुसार थियो। अब फेरि हामी बैठक बस्दैछौँ, त्यो बैठकमा अझ अझ डिटेलमा कुराहरू होला। त मलाई के लाग्छ भनेर भने यो पटक चाहिँ सत्ता समीकरणका पनि अनेकन खालका हल्लाहरू चले अनि यो वा त्यो हिसाबले सत्ता समीकरणमा फाइदाको लागि हो कि होइन अथवा अरूलाई सिरानी हाल्नका लागि हो कि।
यसपटकको सायद मलाई लाग्छ चौथाईवालेजीको नेपालको आन्तरिक पोलिटिक्स भन्दा उसको इन्ट्रेस्टको आधारमा ऊ चाहिँ नेपालको साथ खोजेको जस्तो देखिएको थियो। के लाग्छ तपाईँलाई उहाँको भ्रमण? किनभने अचानक आउनुभयो, गए लगत्तै पनि एक किसिमको हाम्रो आन्तरिक राजनीतिमा त खासै उहाँले भूमिका खेले जस्तो लागेन यसपटक।
अब उहाँको हाम्रो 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 पार्टी हाम्रो पार्टीको अध्यक्षको भर्सन अनुसार त्यसो थिएन। उहाँहरूले चाहिँ मतलब उहाँको भनाइअनुसार चाहिँ यो भारत पाकिस्तानको सन्दर्भमा तपाईँहरूको पोजिसन के हो, तपाईँले अघि सोध्न खोज्नु भएको जस्तो त्यस्तो प्रकारको चाहिँ उहाँले प्रश्न गर्नु भएन भन्ने नै छ होइन।
हो
त्यस्तो त्यो खालि दुईवटा पार्टी आदि यहाँको इन्टरनल पोलिटिक्सको बारेमा चाहिँ उहाँहरूको कुरा ज्यादा भयो भन्ने खालको कुरा चाहिँ उहाँले ब्रिफिङ गर्नुभएको छ र मैले बुझेको कुरा यो हो होइन।
ए सायद उहाँलाई लाग्यो कि गङ्गालाल सर जस्तो उहाँहरू यो स्ट्राटेजीमा हुनुहुन्थ्यो होला एउटा प्लानिङमा, नेपालमा पनि सत्ता फेरबदल भयो, अस्थिरता भयो र यहाँ राजावादीहरूको आन्दोलन जसरी मुभमेन्ट बढ्दैछ यसले भारतसँग जोडिएको सिमानामा अलिकति सुरक्षा थ्रेटहरू हुने, अवाञ्छित रूपमा केही आतङ्कवादी गतिविधि नेपालबाट सक्रिय हुन्छ कि भन्ने त्यो डाउटमा पनि नेपालसँग ऊ कन्सर्न थियो कि?
अब तपाईँले अब स्वाभाविक हुनसक्छ यस्तो कुराहरू, तर अब त्यो चाहिँ सरकारवालाहरू कोसँग कति खुलेर कुराकानी गर्ने भन्ने चाहिँ त्यो चाहिँ चौथाइवालेजीको कुरा हो।
हो।
अब हामी कति जिम्मेवारीमा छौँ अहिले, हाम्रो भूमिका के हुनसक्छ, हामी त पूर्व प्रधानमन्त्रीसम्म भएको पार्टीको नेतासँग चाहिँ भेटेको अवस्था न हो, त्यो सद्भावनापूर्ण भेट हो एउटा होइन, सद्भाव होइन गुडविल जेस्चरका निम्ति गरेको कुराहरू हो भन्ने मलाई लाग्छ। तर उहाँले यही कुरा प्रचण्ड के अरे यही कुरा देशका प्रधानमन्त्री केपी ओलीजीसँग गर्नुभएको भए त्यो फरक हुनसक्छ। त्यही कुरा चाहिँ नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाजीसँग कुराकानी गर्नुभएको भए त्यो कुराहरू फरक हुनसक्छ होइन। अरू अरू नेताहरूसँग पनि उहाँले कुराकानी गर्नुभएको भएदेखि खास गरिकन सत्तामा सामेल भएको नेताहरू र सत्ताभन्दा बाहिर भएका नेताहरूसँगको कुराहरू चाहिँ उहाँको फरक रह्यो होला।
अनि के सन्देश दिनुभयो त उहाँले खास नेपालमा यसबाट के सन्देश दिएर जानुभयो त?
हजुर,
दिल्लीको सन्देश के थियो होला?
उहाँको यसपटकको मैले बुझेसम्म चाहिँ उहाँले आफ्नो चाहिँ धेरै त्यस्तो कार्ड ओपन गर्नु भएन भन्ने नै छ, किनभने बाहिरतिर आएका अनुमान र चाहिँ आकलनको कुराहरू पनि त्यति धेरै छैन नि।
अहिले सबै कुरा चाहिँ गोप्य रहनुमा यति धेरै गोप्य रहनु पनि जरुरी थिएन नि, होइन। तर चाहिँ धेरै नै कुराहरू चाहिँ तपाईँ हामीले अहिले गर्न खोजेको कुराभन्दा फरक चाहिँ के छ भनेर भने त्यस्तो तहको त्यो तहको कुरा भएन कि भनेर भन्न अनुमान गर्न चाहिँ सकिन्छ। तर म अझै पनि के भन्छु भनेर भने फरक फरक व्यक्तिहरूसँग फरक फरक कुरा भयो होला र तपाईँले अनुमान गरेको कुरा पनि निश्चित रूपमा भएको होला।
अब नेपाल कुन स्ट्यान्डमा जाने, कुन पोलमा जाने भन्ने त एउटा आजसम्म हामी चाहिँ कुनै पोलमा गएनौँ, हामी तटस्थ रह्यौँ। अब पनि त्यही हुन्छ। आजको 21औँ शताब्दी या 22औँ शताब्दीमा जाँदा विश्व एउटा पोलराइज भइरहँदा अब हामी यसरी तटस्थ रहन सक्छौँ?
त्यस्तो परिस्थिति आयो भनेदेखि हामीले त्यति बेला भन्ने कुरा फरक हो। तर आज अहिले नै, अहिले यति बेला नै, आजदेखि नै होइन।
होइन, हामी त रुस र युक्रेन हुँदा हामी युक्रेनको पक्षमा गएको होइन भने, हामी हमास र तपाईँको इजरायल हुँदा इजरायलको पक्षमा हामी उभिएको होइन।
हजुर,
अब पाकिस्तान र इन्डियाको हुँदा कुन पक्षमा हाम्रो स्टेटमेन्ट आउँछ त?
होइन, त्यो चाहिँ के भने नि अहिले यो विश्लेषण गर्नु र मेरो ठाउँबाट गर्नु होइन, अब यो चाहिँ अव्यवहारिक र चाहिँ नि अहिले हतारोमा हुन्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ यति बेला भन्ने भनेर भनेको संयमता अपनाउनुहोस् भनेर भन्ने नै हो। हाम्रो पोजिसन असंलग्नताकै पोजिसनको कुराहरू हो। मैले जानेसम्म, मैले बुझेसम्म हामी हतारिएर यो वा त्यो भन्ने खालको कुराले यो हाम्रो भूमिका केही पनि हुने होइन त्यहाँ, होइन। बेकार हामी चाहिँ विवादमा तानिने मात्रै कुरा हो, होइन। अब यति बेला चाहिँ के भने नि युद्ध दुवैको निम्ति महँगो हुन्छ, होइन। दुवै भन्नाले चाहिँ नि पाकिस्तानका निम्ति पनि महँगो पर्छ, भारतको निम्ति पनि महँगो पर्छ। भारतलाई यस कारणले महँगो पर्छ कि ऊ ठुलो देश हो, होइन, उसँग पनि चाहिँ नि आणविक हतियार छन्, पाकिस्तानसँग पनि आणविक हतियार छन्, होइन। दुइटैको रिस्कको पारो चाहिँ नि एकदम चाहिँ दुइटैले चाहिँ टलरेट गर्ने खालको कुरा नभयो भने त्यो हतियारको प्रयोग भयो भने हालत के होला?
यसमा नेगोसिएसन कसले खेल्छ लाग्छ अब तपाईँलाई लाग्छ? चिनले कि अमेरिकाले? कसले खेलिदियोला जस्तो लाग्छ?
चिन होइन, अब यसमा चीन अमेरिका दुवैले खेल्छन्, होइन। अब त्यो उक्साउने खालको कुरा भनेर भन्दा पनि यो यसलाई चाहिँ मत्थर गराउने खालकै कुरामा अमेरिका पनि रोल, अमेरिकाको रोल पनि त्यही हुन्छ, चिनको पनि रोल त्यही हुन्छ र त्यो नै उपयुक्त हुन्छ भन्ने जस्तो मलाई लाग्छ। अब यो चाहिँ देखिने कुरा हो, होइन।
अब अनसिन के के छ?
अब नदेखिने गरिकन आफ्नो फाइदाका लागि हेर्नुहोस्, अब चीन र अमेरिका दुवैले होइन पाकिस्तानलाई उक्साउने खालको कुराकानी गर्यो भनेर भने त्यो स्वाभाविक रूपले त्यो दुवै देशका निम्ति पनि त्यति धेरै चाहिँ त्यो फाइदाजनक त हुँदै हुँदैन। त्यसो भएको हुनाले देखिने गरिकन उनीहरूले पनि अहिले वक्तव्य एकपछि अर्को गर्दै अब आउँछन्, सुन्दै जाउँ, हेर्दै जाउँ, उहाँहरूले संयमताकै कुराकानी गर्नुहुन्छ, होइन। यो युद्ध अगाडि नबढाउनुहोस् भनेर नै भन्नुहुन्छ उहाँहरूले भन्दाखेरि, होइन। अब तर चाहिँ के भने नि उहाँहरूको त्यो दुइटै देशको
तर उहाँहरूको बिच त अहिले ज्वाला फुटिरहेको छ क्या बदलाको। तपाईँले हेर्नु, हिजोको स्ट्राइकमा पनि मान्छेहरू हेर्नु मरे, अब छोड्छ त एकले अर्कोलाई
दुइटै देशको कुराहरू चाहिँ नि त्यसैले त म भन्दैछु, सानो देश भए पनि जस्तो हमास गाजा कुराकानी गर्दा उनीहरूले पनि छोडिरहेका छैनन्।
हो त।
इजरायलले सबै चाहिँ नि समूल अन्त्य गर्छु भनेर लागिरहेकै छ। दुनियाँले के भन्दैछ भनेर भन्दाखेरि अन्ततोगत्वा होइन यो समूल अन्त्य गर्छु भनेर लागे पनि इजरायलले हिजोको भन्दा आफ्नो सम्पूर्ण शक्तिलाई होइन त्यो हिजोको रूपमा राख्न सक्ने छैन र धेरै ठुलो उसलाई महँगो भइसकेको हुनेछ। 2 वर्षसम्म एउटा युद्धमा चाहिँ एउटा राष्ट्र समृद्ध नै राष्ट्र पनि लाग्दाखेरि कति धेरै नोक्सान हुँदो रहेछ भन्ने कुरा त रुस र युक्रेनकै युद्धमा पनि रुसले त यो त 1-2 दिनमै समाप्त हुन्छ भनेर सोचेको थियो नि त सुरुमा युद्धको कुरा। त युद्धको चाहिँ साइकोलोजी त त्यस्तो हुँदैन रहेछ, होइन। मान्छेले सोचेको जस्तो चाहिँ नि निमेषभरमै म चाहिँ यो गरिदिन्छु भनेर
तर नेपालका निम्ति एउटा फाइदा के भयो भने विशाल दुई शक्ति राष्ट्र छन् छेउमा, हामी बिचमा छौँ, हाम्रो सबैसँग राम्रो सम्बन्ध छ, हामी तटस्थ रहँदा नै बेटर हुन्छ, किनभने हामीसँग स्रोत साधन केही पनि छैन सर।
के गर्न सक्छौँ हामी अहिले?
हामी के गर्न सक्छौँ? एउटा नेगोसिएसन गर्नलाई अपिल बाहेक, एउटा लेटर निकाल्न बाहेक हामी त केही सक्दैनौँ नि त।
होइन, हामी 2072मा हामीले देखेको होइन, भारतले नाकाबन्दी लगाउँदाखेरि त्यो हालत के भयो?
अनि
त्यसले एउटा राष्ट्रवादको भावना पहिले कहिलेको भन्दा ज्यादा मुखरित भएर आयो। ज्यादा चाहिँ राष्ट्रवादी हुँदाखेरि स्वाभाविक रूपले भारत विरोधी खालको सेन्टिमेन्ट पनि भयो। त्यसको सेन्टिमेन्टको फाइदा सबभन्दा बढी सत्तासीन अहिलेको नेकपा एमाले र त्यो पार्टीका नेता केपी ओली प्रधानमन्त्री भएको हैसियतले उहाँले चुनावमा पाउनुभयो।
हो, चुनावमा पाउनुभयो राम्रै परिणाम।
तर अहिले चाहिँ त्यो पनि स्थिति त रहँदैन रहेछ भनेर भन्ने कुरा त अहिले बिस्तारै स्खलित भइरहेछ नि, त्यो पनि स्थायी त हुने रहन्छ। त्यसो भएको हुनाले हामीले कुरा के हो भनेर भने हामी शान्तिको बारेमा चाहिँ धेरै पहिलेदेखि चाहिँ हाम्रो आफ्नो प्रतिबद्धता हो, हाम्रो अन्तर्मनको चाहना हो, बुद्ध जन्मेको देश हुनुको नाताले, यसका नागरिकका हिसाबले, यसका चाहिँ जिम्मेवार हुनुको नाताले हामीले शान्तिकै पक्षमा कुराकानी गर्दा नै हाम्रो चाहिँ परिचय रहने गरेको थियो। त्यसो भएको हुनाले हामीले असंलग्नताको सिद्धान्त अवलम्बन गर्दै यहाँसम्म आइपुगेको कुरा हो। अब तपाईँले भन्नुभयो जस्तो एकाध कतिपय ठाउँमा हामीले यो तटस्थता चाहिँ देखाइरहँदाखेरि त्यस्तो अवस्थामा हाम्रो भूमिकाले हामी आफैलाई पो अप्ठ्यारो पार्ने हो कि भन्ने जस्ता पनि अनेकन खालका कोणबाट चर्चा गर्न सकिन्छ।
हो त,
तर आजकै दिनमा त्यस्तो चर्चा गर्ने बेला भइसकेको छैन। अब हेर्दै जाउँ।
अहिले हतार नगर्दा बेटर हुन्छ होइन कुटनीतिको नजरबाट।
हजुर हो,
हस् सर, अब यहाँ यो चौथाइवालेजीको भेटपछि नेपालको सत्ता समीकरण त देउवाजी सिङ्गापुर जाने भनेर ब्याङ्कक गएको विषयदेखि नै अलिअलि हलचल आएकै विषय थियो, तर अहिले अलिकति अब यो सत्ता फेरबदल हुन्छ कि भन्ने जस्तो अब गभर्नरको विषय होस् या कुलमानजीको विषय होस् लगायतका कैयन इस्युजहरूले अलिअलि सरकारको चाहिँ जग हल्लेको हो कि भन्ने जस्तो देखिन्छ। तथापि त्यो तपाईँको एनालाइसिस के छ? यो चौथाइवालेजीको भ्रमण सकिनु, ओलीजी र प्रचण्डजीको घनिष्ठता हुनु, खास गरी गभर्नरमा हलो अड्काएको जस्तो देखिनु, यी सबै घटनाक्रमले केही खिचडी पाक्दैछ या केही नयाँ घटनाक्रम अगाडि बढ्दैछ भनेर अनुमान गरौँ हामी?
निश्चित रूपमा अनुमान गर्न सकिन्छ र अनुमान कतै सत्य साबित भइदियो भनेदेखि त्यस पछाडिको परिणाम के हुन्छ भनेर पनि हामी जिम्मेवारीका साथ त्यसको बारेमा चाहिँ आकलन गर्नुपर्दछ र त्यसको लागि तयार भएर बस्नु पनि पर्दछ। दुई दलको चाहिँ अस्वाभाविक खालको चाहिँ अप्राकृतिक खालको जो गठबन्धन बन्यो त्यसदेखि नै चर्चा हुन थालेको कुरा हो। हाम्रो पार्टीका सबै नेताहरूलाई तपाईँले ल्याएर उभ्याइसक्नु भएको छ, तपाईँको कठघरमा आएर के अरे चाहिँ म उभिनु भएको छ, म पनि उभिएको छु।
हो,
र हामीले के भनेका छौँ भनेर भन्दाखेरि यो सत्ता धेरै दिन टिक्दैन, होइन? के कारणले टिक्दैन त भनेर भन्दाखेरि एउटा त यो आफैमा अप्राकृतिक हो, यस कारणले पनि टिक्दैन। दोस्रो कुरो एक अर्काका शत्रु हुन् यिनीहरू, कम्युनिस्ट र काङ्ग्रेस भनेर भनेको जहिले पनि उनीहरूको बिचमा कैयौँ ठाउँमा झडप भएका, कैयौँ ठाउँमा ठुल्ठुला घटनाहरू भएको युद्ध जस्तो क्या, यो यस्तो यस्तो खालको चाहिँ नि परिस्थितिबाट चाहिँ गुज्रँदै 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 आएर दुईवटा पार्टी मिलेर के अरे चाहिँ नि त काले काले मिलेर खाउँ भाले भनेर भन्ने ठाउँमा
मिलेर खाउँ भाले मुख्य प्रतिस्पर्धी एउटै मञ्चमा एउटै गठबन्धन
सात बुँदे सहमति भन्नुहोस्, जे भन्नुहोस् जे भन्नुहोस् जे भन्नुहोस्, भागभन्डा भन्नुहोस्, 18 18 महिनाको 18 महिना र 1 वर्षको भन्नुहोस्, यी जम्मै कुराहरू चाहिँ काले काले मिलेर खाउँ भाले हो, होइन? अब यो मन्त्री कुन एउटाले एउटाको अर्थमन्त्री एउटाको गृहमन्त्री काले काले मिलेर खाउँ भाले हो नै हो, होइन? अहिले गभर्नरको कुरा आछ, उसले लिने कि मैले लिने, यो काले काले मिलेर खाउँ भाले नै हो। एकातिर गभर्नरको कुरा देखाएर के कतिवटा नियुक्ति कसले लिने भन्ने खालको कुरासँग गाँसिएको छ भनेर भने होइन, यो त 5 वर्षसम्मको कुरा छ नि त, होइन?
हो,
गभर्नर 5 वर्षसम्म चाहिँ एउटा ठाउँमा हुने खालको कुराले कति फरक पार्दो रहेछ भनेर भन्ने कुरा चाहिँ एमालेको पालामा नियुक्ति भएको गभर्नर होइन, अनि अरू अरूको चाहिँ नि अर्थमन्त्रीले चलाउनै नसकेको, प्रधानमन्त्रीले चाहिँ छुन खानै नसकेको अनेकौँ परिस्थिति भएको कारणले गर्दा मुलुकमा जो आर्थिक चाहिँ स्वस्थता आयो, होइन, त्यो चाहिँ त्यसैको परिणाम हो, त्यही सम्बन्धको परिणाम हो भनेर हिजो जति चर्चा भए अहिले पनि चाहिँ यसका बारेमा चाहिँ व्यापक रूपमा चर्चा भइरहेकै छ।
महाप्रसाद अधिकारीजी हो,
र त्यो म त के लाग्छ भनेर भने यो सत्ता गठबन्धन कुनै दिन टुटेर गर्ल्याम गुर्लुम ढलेछ। यो चाहिँ यो रोटेपिङ खेल्दाखेरि चाहिँ हर्लिङ खुट्टी लागे जस्तो गरिकन यो हर्लिङ खुट्टी लागेछ भनेर भने यसलाई अनौठो मान्नु पर्दैन। तर त्यो हुँदैन, अहिले त्यो तत्काल भइहाल्दैन।
हुँदैन
किन भनेर भने दुईटा दल मिलेर अहिले झन्डै 2/3 बहुमतको दल हो नि त।
हो,
अब दुईटा दल छुट्टिँदाखेरि चाहिँ जतिसुकै चाहिँ केपी ओलीले अर्को बाटो लिनुभए पनि तिनै प्रचण्डलाई कान फुक्नुपर्छ, होइन?
बोक्नु पर्यो हो।
शेरबहादुर देउवाजीले पनि तिनै प्रचण्डलाई कान फुक्नुपर्छ। अनि प्रचण्डजी के भन्दै हुनुहुन्छ त भन्दाखेरि हुलाकी राजमार्गको चाहिँ हुलाकी मार्गको यात्राको, मधेस यात्राको चाहिँ उहाँको सन्देश के हो त भन्दा म 84सम्म जाँदै जान्न है भन्ने हो, होइन? अहिले चाहिँ मध्य पहाडी राजमार्गको सुरुको बेलाको चाहिँ उहाँको सन्देश के हो भनेर भने परिआएमा हामी सरकारमा जान्छौँ है भन्ने हो। त्यो भनेको के छ भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसले पनि यसपटक प्रचण्डलाई झुक्क्याउन नसकोस् भन्ने हिसाबले त्यो सन्देश दिइराख्नु भएको छ उहाँले। अनि केपी ओलीले पनि यो पटक चाहिँ त्यो हिजो भने जस्तो चाहिँ नि नर्क जाँदा पनि हामी सँगै जाने हो, स्वर्ग जाँदामा पनि सँगै जाने हो प्रचण्डजी, बुझ्नुभयो भनेर बिहान 9 बजे भनेको, 3 बजे सत्ता समीकरण अप्रत्याशित रूपमा हुन्छ, होइन? यो जम्मै कुराहरू हेरेर के अरे उनी एकदमै एकदमै चलाखीपूर्ण ढङ्गले यो कुराको चाहिँ एकदम छामी छामिकन यो कुराको चाहिँ उहाँले चाहिँ सतर्कतापूर्वक भन्नुहोस् न, असाध्यै सावधानीपूर्वक यो हेरिराख्नु भएको छ। र हेरिरहँदाखेरि उहाँलाई कुन कम्फोर्टेबल हुन्छ, हिजो कम्फर्टेबिलिटीको कुराकानी गर्ने पनि प्रचण्डजी हो नि, होइन?
हो नि,
अनि कम्फर्टेबिलिटी तुलनात्मक रूपले चाहिँ नि शेरबहादुरजीसँग भन्दा होइन, अनि ओलीजीसँग हुन्छ भनेर के अरे उनको भाष्य होइन, त्यति बेलाको व्याख्या होइन।
ओलीजीसँग हो
त्यो व्याख्याले गर्दाखेरि के शेरबहादुरजी माधव नेपाल कमरेड चाहिँ हाम्रो पार्टीका अध्यक्ष बिरामी भएर घरमा सुतिरहेको बेलामा पनि प्रधानमन्त्री हुनुहोस् तपाईँ माधवजी भन्न आउनु, मेरै अगाडि उहाँले भन्न आउनुभएको हो, होइन?
तपाईँकै अगाडि।
त्यो पनि हामीले अस्वीकार गरेका हौँ, होइन होइन होइन। अब यो अहिले कमसेकम वामपन्थी फ्लेभरको सरकार बनेको छ र वामपन्थी फ्लेभरको होइन सरकार बनेको बेलामा हामीले फेरि अलिकति पनि खुट्टा उचालेको जस्तो गरिकन होइन, अहिले देउवाजीले भन्न आएकै भरमा हामीले रियाल काट्ने खालको कुराहरू गऱ्यौँ भनेर भने इतिहासमा नराम्ररी हामी चाहिँ पराजित हुन्छौँ, होइन होइन।
तर धेरै दिन टिकेन नि त त्यो पनि गठबन्धन।
अनि भनेर हामीले भनेका छौँ र त्यो गठबन्धन पनि टिकेन। त्यो गठबन्धन नटिकेर चाहिँ नि अहिले यो खालको परिस्थिति आयो। त्यसो भएर कुरा के छ भनेर भने यो परिस्थिति यो गठबन्धन पनि अब नटिक्न चाहिँ सक्छ।
यो अहिले गठबन्धन यदि ब्रेक भयो भने तपाईँलाई के लाग्छ, कसले ब्रेक गर्छ लाग्छ, कङ्ग्रेसले या एमाले?
कङ्ग्रेसले पनि अहिले भित्रभित्र जस्तो दोस्रो पुस्ताका नेताहरू भनेर जसरी हिजो गगनजीहरू लगायतका नेताहरूले चाहिँ यो समीकरण बनाउनु
कटु आलोचना गरिरहनु भएको छ उहाँले।
जसरी चाहिँ यो चाहिँ समीकरण बनाउनुको लागि मेहनत गर्नुभयो, उहाँहरू एक निमेष पनि अब चाहिँ सरकारमा बस्नु नपरे हुन्थ्यो भन्ने ठाउँमा हुनुहुन्छ अहिले आएर। जो सरकारको चाहिँ नि सरकार बनाउनुको निम्ति त्यति बेलाको गठबन्धन निर्माणको आर्किटेक्ट हो, तिनै आर्किटेक्चरहरू अहिले आएर के चाहिँ उनीहरूलाई चाहिँ मोहभङ्ग भएको छ। यो खतरनाक कुरा हो है, यो खतरनाक कुरा हो। अब यसरी हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस नै यो गठबन्धन भत्काउन लागिरहेको छ कि भन्ने जस्तो देखिन्छ। अर्को कुरा चाहिँ अर्को पनि सुन्नमा आएको छ, जस्तो यही बिचमा चाहिँ प्रचण्ड कमरेडले चाहिँ प्रचण्ड कमरेडसँग केपी कमरेडले कुराकानी गर्न चाहनुभयो, आफ्ना मान्छेहरू पठाउनु भयो, होइन? खुमलटार त चाहिँ विष्णु पौडेलजी नै पुग्नुभयो भन्ने जस्ता कुरा नि आएका छन्। यदि ती कुराहरू सत्य हुन् भनेर भने केका निम्ति गइए, केका निम्ति खालको कुराहरू हुँदैछन्। र यो पटक चाहिँ एकले अर्कालाई एक अर्कालाई झुक्क्याएर केही समयको लागि एक अर्कालाई झुक्क्याएर होइन सत्ता परिवर्तन गरेर अहिलेको गरेलम गुर्लमै पारेर के चाहिँ जाँदाखेरि त्यसको विकल्प पनि असाध्यै राम्रो होइन आहा भन्ने प्रकारको विकल्प आउने होला छैन,
किनभने पुरानो भइसकेकै विकल्प हो नि, होइन?
विकल्प हो। र अनि अर्को कुरा चाहिँ
तपाईँलाई के लाग्छ त अहिले जस्तो गभर्नरमा चाहिँ हलो अड्केको जस्तो देखिन्छ, तथापि विष्णु पौडेलजी अब अलिकति प्रचण्ड फेभर मानिनुहुन्छ, शङ्कर पोखरेलजी कङ्ग्रेस फेभर मानिनुहुन्छ, उहाँहरूको बिचमा फेरि आफ्नै द्वन्द्व छ, एमाले भित्र पनि दुई गुट उहाँहरूले चलाएको छ भन्ने छ। यहाँनिर तपाईँलाई के लाग्छ, गभर्नरकै विषयले लिएर यदि गठबन्धन ब्रेक भयो या परिस्थिति त्यस्तो आयो भने प्रचण्डले ओलीलाई बढी साथ दिने सम्भावना देख्नुहुन्छ कि कङ्ग्रेसलाई?
अहिले हिजोसम्म अस्तिसम्मको कुरा अलिक अर्कै थियो, कसले कसलाई साथ दिने भन्ने जस्तो कुरा। तर हिजो शेरबहादुर देउवाजीले मुख खोल्नुभयो र चाहिँ यो गभर्नरको विषय चाहिँ यो अहिलेको विषय होइन, यो कारणले गर्दाखेरि सरकार ढल्दैन, सरकार अहिले पनि सुरक्षित छ होइन। बरु गभर्नरको विषय भनेर भने चाहिँ ओलीजीको पनि होइन र मेरो पनि होइन, यो विषय भनेर भने चाहिँ राष्ट्र ब्याङ्कभित्रकै कर्मचारीको विषय हो भनेर के अरे जुन ढङ्गले बोलेर अनि अहिले अलिकति चाहिँ केपी कमरेडलाई चाहिँ मलमपट्टि लगाउने, अलिकति ज्वरो आएको बेला चाहिँ नि पानीपट्टि दिने जस्तो खालको कुरा गर्नुभएको छ। त्यत्तिकैमा पनि पानीपट्टि मात्रै पाउँदा पनि केपी कमरेड हौसिनु भएको चाहिँ छ होइन। त्यति सहज चाहिँ नेपाली काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि त्यति सहज चाहिँ छैन। अब नेपाली काङ्ग्रेसको आन्तरिक द्वन्द्व, योभन्दा पछाडिको पार्टीको नेतृत्व, महाधिवेशन, के अरे सरकारको प्रधानमन्त्री सरकारको नेतृत्व र त्यसको प्रधानमन्त्रीको कुरा, यी तमाम कुराहरूसँग चाहिँ जोडिएका चाहिँ विषयहरू छन् होइन। यी विषयहरू चाहिँ निकै नै जटिल छन्। त्यो निकै जटिल भएको विषयले अहिलेको चाहिँ सरकारको विकल्पमा जाने खालको कुराले झन् जटिलता थप्छ भन्ने खालको उहाँहरूको निष्कर्ष भयो भने यही सरकारबाट यसैबाट चाहिँ चित्त बुझाउँ होइन, चिसै पानीले नुहाउँ भन्ने ठाउँमा उहाँहरू जानुहुन्छ जस्तो लाग्छ मलाई होइन। र चाहिँ
तर हिजो मात्रै कहिले भन्दै हुनुहुन्थ्यो प्रचण्डजीले, फेरि मसँग म्याजिक नम्बर छ तर म अहिले जादु देखाउनेवाला छैन, चाह्यो भने म सक्छु भन्नुहुन्छ, फेरि के हो?
त्यो बेकार किन भन्नु पऱ्यो त्यो भने नि, उहाँ चाहिँ अलिकति बेला बेला उत्ताउलो कुरा गर्नुहुन्छ होइन।
हो त,
त्यो उहाँको कुराले गर्दाखेरि चाहिँ नि यदि त्यस्तो हुने नै भए उहाँको म्याजिक नम्बरको आवश्यकता भएकै भए पनि नि खालास भनेर देखाइदिने खालको चाहिँ कुराहरू त दुइटाले गर्न सक्छन् नि त। हिजो पनि गरेको हो, आज पनि गर्न सक्छन् होइन। उहाँले राल काटेर के गर्ने, त्यस्तो कुराहरू मेरो विचारमा त्यो चाहिँ वास्तवमा अनि त्यो असावधानीपूर्वक उहाँले बोल्नु भएको हो कि जानी बुझिकन बोलेर के चाहिँ अर्को खालको चाहिँ उहाँ त अब हिजोको फौजी स्ट्राटेजीबाट पनि आएको मान्छे हो होइन।
भित्र भेटेर आउनुहुन्छ, बाहिर त्यही बोल्नुहुन्छ फेरि।
अब त्यो फौजी स्ट्राटेजीको कुराहरूबाट उहाँले
यो जति कटु आलोचना बाहिर देखिन्छ नि, अब प्रचण्डजीले सार्वजनिक फोरममा पनि ओलीजीलाई सबैभन्दा बढी धोकेबाज, यो त्यो बेइमानको चाहिँ संज्ञा दिनुभयो, त फेरि मिल्दा पनि उहाँहरूलाई त्यो फेरि सबै लाजै उहाँहरू पचाएरै भए पनि मिल्न कुनै पनि त्यो विगतमा देख्नुभयो होला नेकपा कालमा यति उहाँहरूको तुच्छ व्यवहार थियो, पछि गएर खुसुक्क उहाँ एकपटक होइन दुई पटक तपाईँको 79को चुनाव लगत्तै पनि उहाँहरू पुस 10मा पनि मिल्नुभयो, त्यसपछि उहाँहरू फेरि गएर फागुनमा मिल्नुभयो अर्कोचोटि।
यो
त अहिले हेर्दा पनि त्यो देखिन्छ सर। मैले यहाँ चाहिँ तपाईँसँग जान्न चाहेको उहाँहरू दुईजना जति कटु आलोचना छ त्यति मित्रता पनि छ, के के हो, मिल्न सक्छन्?
राजनीति र यो राजनीति भनेकै गजबको खेल छ क्या। यो राजनीति र प्रेममा जे कुरा पनि सुपाच्य हुन्छ, डाइजेस्ट हुन्छ भनेर भन्ने जुन छ भनाइ छ नि। र राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र भन्ने हुँदैन भनेर भन्ने जो भनाइ छ, त्यसैले अलिकति काम गरिरहेको जस्तो लाग्छ। लाजै नमानिकन एउटा अघि भर्खर भन्नेको कुरा, अब जस्तो उदाहरणको लागि त्यो हुलाकी मार्गमा जाँदाखेरि करोडौँ जनसमुदायसँग भेटेँ भनेर जुन खालको उत्साह छ होइन, म त्यो पार्टीको कार्यकर्ता भएको भए, म त्यो पार्टीको नेताका हैसियतले मलाई उहाँले भनेको कुरा सोह्रै आना गलत भनेर मैले भन्न किन पर्यो भनेर भने, आवश्यकता पर्यो भने हामी सत्तामा सरकारमा जान सक्छौँ अथवा म्याजिक नम्बर छ भनेर भनेको कुरा चाहिँ यस्तो दोधारे, दुई जिब्रे र यस्तो पिपल पाते कुरा नगर्नुहोस् भनेर भन्थेँ म। र त्यहाँ भएका आदरणीय कमरेडहरूलाई म के भन्न चाहन्छु भने यो गलत खालको सन्देश तपाईँहरू नदिनुहोस्। तपाईँहरूले चाहिने हुलाकी मार्ग केन्द्रित जुन अभियान गर्नु हो, त्यो अभियानले तपाईँले आफ्नो उचाइ माथि ल्याउनु भएको छ। त्यो अभियानमा तपाईँहरूले एक खालको जनतासँग कमिटमेन्ट गर्नुभएको छ। हामी हिजो बिग्रियौँ, अब हामी सचिन्छौँ भन्नुभएको छ। हामी नेकपा एमाले नेपाली काङ्ग्रेससँग लसियौँ र नेकपा एमालेसँग लसिँदा एमाले एमाले जस्तो भयौँ, काङ्ग्रेससँग लसिँदा काङ्ग्रेस काङ्ग्रेस जस्तो भयौँ र अन्ततोगत्वा हामी बिग्रनै खोजेका थियौँ, अब हामी सप्रिँदैछौँ है भनेर तपाईँहरूले भन्दा ताली बजाउने जनताले अब वर्षमानजीले भन्नु भएकै जस्तै सरकारमा कुनै पनि बेला जानुभयो भनेदेखि तपाईँलाई के भन्छन्? यस्तो कुरा गर्नु हुँदैन होइन। राजनीतिमा चाहिँ नि अलिकति
सबै ढोका खुला हुन्छ नि त सर, होइन?
यद्यपि त्यो खालको कुरा भए पनि यो कुरा गर्नु हुँदैन।
हो
यो गर्नै छ भनेर भने पनि ती कुराहरू चाहिँ बाहिर भनेर हुँदैन। दुनियाँले के भन्छन् त होइन, कति पत्याउने र नपत्याउने, लाज पचाएर, गुड, यही कुरा हो।
हो नि, लाजै पचाएर क्या सर फेरि,
लाज पचाउने, लाज पचाएर चाहिँ भन्नु हुँदैन राजनीतिमा, एउटा सीमा त हुन्छ नि त।
अनि त्यो बन्द कोठाभित्र गरिने खेललाई त्यो बाहिर सार्वजनिक भन्दा त उसको
अब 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 उहाँ चाहिँ लतारिनु भयो भनेर भने त्यसको बाछिटा हामीलाई पनि पर्छ।
जो स्वाभाविक अङ्ग पुर्याउनै पर्यो।
त्यो बाछिटा हामीलाई पनि पर्छ। रात साँझ हाम्रो के अरे माधव नेपालजीको कोठामा आएर होइन मान्छे आएर के अरे बासै बस्छन् त्यहीँ होइन, र नगरी नहुने खालको स्थिति बनाउँछ।
अध्यक्षज्यूको घरमै पुग्छन्, हो त, सुखै छैन जता
म तपाईँसँग कुराकानी गर्दैछु भने होइन, म कुन ठाउँमा बाध्यतामा पुग्छु भनेर भन्दाखेरि आज जतिसुकै कुराहरू भए पनि म चाहिँ त्यहाँ मत बजाएर भए पनि हुँदैनौ त भनौँ होला, पार्टीले गरेको निर्णय हो, मान्ने होला भनेर भन्नुपर्ने ठाउँमा लैजान्छ।
मान्नै पर्यो
यो गलत ठाउँमा किन जाने? र चाहिँ उहाँहरूले जो सबैले भनेको छ नि त मिसन 84, त्यसो हो भनेदेखि चाहिँ 84सम्म त यसैलाई हेरौँ न होइन।
हो।
के अरे गभर्नरको विषयमा चाहिँ चर्काचर्की पर्नु त्यो हाम्रो विषय हो, त्यो उनीहरूको विषय हो।
तर एउटा कुरा नि गङ्गालाल सर, मलाई एउटा कुरा यो लागेको विषय देखिन्छ पनि, दुई ठुला दल, विपरीत ध्रुवका दुई ठुला दल, जनताले विश्वास गरेका दल, अरू अप्सन थियो तर उहाँहरूले के सोच्नु भने यो अप्सन सबै खेर गयो, अब हामी मिलौँ गर। यत्रो दुई ठुला दलको सरकारले पनि काम गर्न नसक्नु, यो गठबन्धन पनि फेल हुनु, यो त आफैमा आश्चर्यचकित भयो। के कारण, यसको समस्या के हो त सर?
किनभने त्यही प्रवृत्ति, त्यही मनोविज्ञान, त्यही तरिका, त्यही ल्याकत, त्यही भाव, त्यही भङ्गी बोकेर गएकाहरूसँग जतिसुकै ठुलो दल भए पनि के गर्नु र होइन। होइन चाहिँ भाले खाने कुरामा चाहिँ नि मत नमिलिसके पछाडि त बाजाबाज परिहाल्छ नि है।
हुती भएन हो नि।
दुईवटा कालेका बिचमा भाले खाने कुरो थियो होइन, भाले एउटाले मात्रै खानु खोजे अनि कुरो त त्यहीँ मिलेन। नमिलिसकिसके पछाडि त फेरि त जानु पर्यो। भाले खाने कुराको कुरा चाहिँ जहाँबाट सुरक्षित हुन्छ त्यहीँ।
यो परिणाम दिन नसक्नु कारण के? ओलीजीको असक्षमता कि यो गठबन्धनभित्र उहाँलाई असहयोग भयो, के कारणले चाहिँ यत्रो त?
ओलीजीको दम्ब घमण्डले काम गरेका छ। र अनि अर्को कुरा चाहिँ नि के भने नेपाली काङ्ग्रेसको भित्र नि त्यो जतिसुकै कुराहरू गरे पनि त्यो चाहिँ धेरै पुरानो कन्जर्भेटिभ एउटा खालको दृष्टिकोण र सोच के छ भनेर भने आफ्ना नजिकका मान्छेहरूलाई त्यो ठाउँमा पुर्याउनै पर्ने उसको चाहिँ कुराहरू छ। र त्यो पनि त्यो संस्थागत होइन कि, संस्थागत होइन, शक्तिशाली मान्छेहरूको आशीर्वाद प्राप्त मान्छे त्यहाँ पुग्नुपर्छ भनेर भन्ने। जस्तो गभर्नरकै कुराहरूमा तपाईँले पनि सुन्नुभयो होला, मैले पनि पत्र पत्रिका नै हेरेको, सामाजिक सञ्जालमै हेरेको होइन, शेरबहादुर देउवाजी र आर्जुजीकै कुरा मिल्दैन अरे त्यहाँ होइन। आर्जुजी एउटा मान्छेको नाम प्रस्तावित गर्नुहुन्छ अरे होइन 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 भनौँ न होइन होइन त्यस्तो गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ भनेको मतलब नि त्यो अब नेपाली काङ्ग्रेसलाई यदि यस्तो हो भने जस्तो यहाँभन्दा अगाडि चाहिँ महाप्रसादजी नेकपा एमाले सिफारिस गरेको त्यो खालको चाहिँ नि मतलब भनौँ न ग्रिन सिग्नलबाट आएको अथवा त्यो खालको ओरिएन्टेसनबाट आएको मान्छे हो भन्ने कुरा हो भने अहिले चाहिँ नि गृहमन्त्री नेपाली काङ्ग्रेसको छ होइन, एमालेको चाहिँ नि अर्थमन्त्री छ होइन।
त्यो त फेल भइसक्यो, त्यो नेभिल ब्याङ्कवाला, उहाँले त रेजिग्नेसन नै दिएर जानुभयो अरे भन्ने छ है सूचना। तर फेरि देउवाजी गुणाकरजीलाई लिएर आउनुभयो। अर्थमन्त्री छ,
अब खास समयमा गएर इन्टरचेन्ज गरे भएको गभर्नरको जहाँसम्म खालको कुरा छ। अब यो पटक नेपाली काङ्ग्रेसलाई नै दिएर होइन अब यो सत्ता समीकरण चाहिँ अझै लामो समयसम्म टिकाउँ, अरू अरू कुरामा संवैधानिक नियुक्ति र धेरै खालका कुराहरूमा चाहिँ त्यसरी जाउँला भनेर भनेको भए पनि उनीहरूको बिचमा स्वाभाविक हुन्थ्यो होला। तर चाहिँ के त भएर भन्दाखेरि चाहिँ उहाँहरूको दम्म घमण्डले गर्दाखेरि नि त्यो गणित पनि उहाँहरूको धेरै तलमाथि छैन होइन, अनि सिटको तलमाथि छैन।
थोरै थोरै अङ्क 8-10 सिटको।
र के छ भन्दा विकल्प पनि चाहिँ तिनै प्रचण्डजी छन्, म्याजिक नम्बर त छँदैछ होइन, देखाउने त अन्त्यमा त्यही हो नि।
हो नि,
तपाईँले ज्यादा गर्नुभयो भनेदेखि है देउवाजी नजिक नजिकै आउनु लागेको प्रधानमन्त्री त म त खोत्याइदिन्छु नि, ए म प्रचण्डसँग जान्छु भनेर केपी ओलीले भन्ने होला, भन्ने होला होइन, भन्ने होला होइन।
फोटो सेसन चलेकै छ।
त हिजो पनि हाम्रो मिलेकै थियो, अहिले पनि वास्तवमा चाहिँ त्यो के अरे प्रचण्डजीहरूसँग सम्बन्ध छ
तर यो मामलामा तुलाधर सर, प्रचण्डजीले कैयन पटक चाहिँ बुढा नीलकण्ठ सूचना पठाएको म भेट्न चाहन्छु, समय दिनुहोस् भन्दा देउबाजीले इग्नोर गरिरहेको, म भेट्दिनँ, ओलीजी अलिअलि फेरि रिसाउनुहुन्छ कि भन्ने त्यो मनोभावना उहाँमा देखिन्थ्यो, त्यो मनोविज्ञान। तर फेरि ओलीजी त सँगै लगेर राख्नुहुन्छ अरे क्या, फेरि त त्यो अचम्म छ। देउबाजीको राजनीति कस्तो लाग्छ तपाईँलाई? जस्तो उहाँले भन्नुभयो म भेट्दिनँ, म प्रचण्डजीलाई म भेट्दैन भनिदिनु पऱ्यो।
देउवाजीसँग होइन, त्यो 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 राम्रो कुरा हो। म त देउवाजीको त्यो इमान्दारिता भन्छु। हामीसँग कुराकानी गर्न आउँदाखेरि पनि उहाँले के भन्नुभयो भनेर भने अहिले चाहिँ तपाईँलाई चाहिँ तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर भन्न म अहिले आइरहेको परिस्थिति एउटा कन्डिसनल कुरा छ।
ए ए
त्यो कुरा भनेर भनेको यदि रविजी होइन, रविजी हाम्रो समीकरणसँग रहनुभयो, केपीसँग रहनु भएन भनेर भन्ने मात्रै यो खालको कुरा हो। अन्यथा तपाईँ चाहिँ अहिलेकै समीकरण होइन बस्नुहोस्, इमान्दारितापूर्वक, त्यो नै तपाईँहरूको लागि चाहिँ सहज हुन्छ।
बस्नुहोस्। ए पुरा इमान्दारीपूर्वक।
किनभने हामीले पार्टीभित्र पनि त्यही खालको चाहिँ गरिरहेका थियौँ, हाम्रो भित्र पनि त्यो गर्नुहुन्न, काङ्ग्रेसै बस्नुपर्छ, काङ्ग्रेसमा जाने खालको कुरा चाहिँ उपयुक्त हो भनेर हाम्रा मान्छे के के अलिक अलिक बोलिरहेकै पनि थिए। तर हामीले चाहिँ के भनिरहेका थियौँ भनेर भने पार्टीभित्र अनि यो वामपन्थी फ्लेभरको, अब त वामपन्थी फ्लेभरको रहन त स्वयं केपी कमलले दिनुभयो भने त अब हामी के लाग्दछ होइन, नेपाली काङ्ग्रेसै मिलेर गइसक्नु भएपछि के को वामपन्थी फ्लेभर होइन। त्यस कारणले फ्लेभरको कुरा भएन अहिले होइन। अब यसमा त सत्ता भनिसकेपछि प्रधानमन्त्री भन्ने पद पाउनका निम्ति जुनसुकै सीमा पनि नाग्नका लागि मान्छे तयार भइसक्यो, पार गर्नको लागि गरिसके पछाडि अब हामी चाहिँ के गर्ने भनेर भने हामीलाई त्यो बाध्यता पनि छैन।
जुनसुकै हद पनि पार गर्छ।
जम्मा प्रतिनिधि सभामा 10 सिट छ, राष्ट्रिय सभामा चाहिँ जम्मा 8 सिट छ।
10 सिट हो।
10 सिटमध्ये पनि आलेजी म त्यो पार्टीको हुँदै होइन भनेर के चाहिँ बारम्बार बोलिराख्नु भएको छ। अब हामी चाहिँ त्यो पार्टी हाम्रो पार्टीकै मात्रै भनेर भन्नुपर्ने हामीलाई बाध्यता छ, न हाम्रो पार्टीको होइन भनेर आलेलाई निकाल्न सकेका छौँ। अहिले आलेले विचित्र धेरै कुराहरू बोलिरहेका छन्, यो बोल्न हुँदैन भनेर उसको मुख बन्द गर्न पनि सकिरहेका छैनौँ। हामी पनि विचित्रका छौँ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा हाम्रो यो गणितले न प्रधानमन्त्री हुनका निम्ति यो गणितले पुग्छ होइन। यसो चाहिँ के भन्दाखेरि टालोटुली बटुली र कति राम्रो पुतली बनाउने खालको कुरालाई मात्रै हो,
यो बाहिर सूचना आएको प्रेम आलेजी एमाले जान खोजिरहनु भएको थियो, केही बाध्यता उहाँमा छ कि के हो खास?
केही पनि छैन बाध्यता, केही पनि छैन बाध्यता।
के हो त उहाँलाई असहज तपाईँहरूसँग के कारण?
एउटा बाध्यता उहाँलाई छ, त्यो बाध्यता के भनेर भने हमेसा उहाँलाई मन्त्री नभई हुँदैन रहेछ प्रेम आलेजीलाई।
ए प्रेम आलेजीलाई
अहिले मन्त्री हुने खालको कुरा
अहिले कङ्ग्रेसले मन्त्री बनाइदियो भने कङ्ग्रेसी हुन मान्छे हो?
अब त्यो त मिल्दैन हुनका लागि होइन, त्यसै कारणले मात्रै हो होइन।
ए अँ अँ
अब आलेजीलाई मन्त्री बनाउने खालको कुरा जुन छ नि यो काङ्ग्रेसलाई पनि महँगो छ, एमालेलाई पनि महँगो छ, त्यो अहिलेलाई मात्रै दिएर भएन, चुनावसम्म पनि दिनु पर्यो। अब उतापट्टि ओलीजीको मिसन 84लाई पनि यसले नोक्सान पुर्याउँछ। यी सबै खालको कुराले गर्दाखेरि चाहिँ उनलाई लिने खालको कुरा सबैको निम्ति महँगो छ होइन, सहज चाहिँ हाम्रै निम्ति हो। हाम्रो पार्टीलाई पार्टी नै गर्नुहुन्न उहाँ, हामीलाई मान्छे गर्नुहुन्न, अध्यक्ष कमरेडलाई मान्दै मान्नुहुन्न।
उहाँले त मान्नै हुन्न त। यो अहमता के पैसाको हो कि के को हो उहाँमा?
धेरै कुराको अहमता हो उहाँसँग होइन, पैसा छ, बल छ होला, अनेक छ होला, यी जम्मै खालको कुराहरू होला। तर यी जम्मै कुरा एक दिन उहाँले पनि छोडेर जानुपर्छ, एक दिन उहाँले पनि छोडेर जानुपर्छ। यो दम्म घमण्डको कुनै अर्थ छैन।
सर, अब एउटा विषय पछिल्लो समय बडो चर्चाको विषय रह्यो यो नेपाल विद्युत प्राधिकरण। अब उहाँहरू चाहिँ यो टेक्निकल विषय हो सर। फेरि अब एउटा एमडीले कुलमानजी एमडी रहँदासम्म संस्थालाई प्रफिटमा देखाइयो, महालेखा परीक्षकले पनि ठिक छ भन्यो, ट्याक्स अडिट पनि ठिकै भयो भन्ने छ उहाँको दाबी। नयाँ आएको एमडीको पनि आफ्नै दलिल छ, महालेखा परीक्षकले यो दियो, यो किसिमको अडिट छ हामीसँग, यो हो भनेर चाहिँ उहाँले पनि घाटा देखाइदिनु भयो। पब्लिकमा अन्यलता पर्यो। कसरी बुझ्ने यसलाई, के हो त यो प्राधिकरणमा चलिरहेको खेल?
तपाईँको यो लोकप्रिय टेलिभिजन कार्यक्रम, तपाईँले असाध्यै राम्रोसँग यो कार्यक्रम चलाइराख्नु भएको छ र तपाईँको दर्शकहरूको पनि ठुलो सङ्ख्या मैले बुझेको छु। तपाईँ जतिको एउटा जिम्मेवार पत्रकारले यो मलाई कतिौँ पटक भनौँ न, कतिौँ पात्रका रूपमा यो विषय मलाई सोध्नुभयो होला होइन।
हो, सोधेछु मैले।
बाध्यता यस्तो खालको कुरा दुईटा पात्रले अथवा एउटै पात्र भनौँ, सिङ्गल कुलमान विषयको, कुलमान घिसिङको विषयले यत्रो चर्चा पाउनु दुर्भाग्य हो हामी जस्तो मुलुकको लागि। अनि मेरो लागि त केही पनि होइन त्यो। एउटा प्राधिकरणको एउटा चाहिँ के भन्दाखेरि कर्मचारी हो, सिओ हो, र उसलाई कारवाही गर्नुपर्छ कि पर्दैन भन्ने खालको विषय यत्रो चर्चा र हङ्गामाको विषय बनाउनु, सरकारको निम्ति बनाउनु, त्यो मन्त्रीले गर्नु अर्को दुर्भाग्य हो।
कर्मचारी हो,
जबकि त्यो चाहिँ के भन्दाखेरि त्यो व्यक्तिको दुई तिन महिना 4 महिना जति बाँकी थियो, के फरक पर्थ्यो?
पदाधिकारी
उसलाई हिरो बनाइदिएको छ, उसले बोलेको कुरा चाहिँ सामाजिक सञ्जालले भयङ्कर गरेको छ, उसका विषयमा चाहिँ बाहिर चाहिँ के भन्दाखेरि नाराज उस लागेको छ, उसलाई गएर के चाहिँ उकाखानेहरूले चाहिँ तपाईँ त्यो दीपक छ नि, दीपक खड्का, त्यो जुन क्षेत्रबाट उठेको छ त्यही क्षेत्रबाट उठेर तपाईँ सांसद भएर आएर फेरि ऊर्जा मन्त्री बन्ने हो, बुझ्नुभयो भनेर भन्दा गमक्क परेको छ ती कुलमानजी।
त्यही गरेर चुनाव
जरुरी छ यी कुराहरू, वाहियात कुराहरू जस्तो लाग्छ मलाई यी जम्मै कुरा होइन। तपाईँको यो कार्यक्रममा, लोकप्रिय कार्यक्रममा मैले आएर कति विषय बोलाउँला भनेर भनेको थिएँ, उनको विषयमा मैले 10 मिनट खर्च गर्नु बेकार, म त्यो चाहिँ नि वाहियात ठानिरहेको छु। यो हामी किन विभाजित छौँ र किन जान पर्यो? र जेसुकै भए पनि अहिले जनमत विभाजित भएको छ, जसरी चाहिँ के भन्दाखेरि यो वा यो त्यो पक्षमा भनेको छ।
हो,
अब हो यही बेलामा सही कुरा आउनुपर्छ, भ्रममा राखेका कुराहरू पर्दाफास हुनुपर्दछ। कुलमान के हो सक्कली उसको अनुहार पनि आउनुपर्दछ। त्यो हृदयेन्द्र भन्ने हो कि हितेन्द्र भन्ने मान्छे हो, ऊ पनि सक्कली त्यो धेरै वर्षसम्म सबभन्दा मुद्दा खेल्नको लागि चाहिँ माहिर मान्छे रहेछ होइन, होइन ऊ पनि के हो सक्कली त्यो पनि आउनुपर्दछ।
हितेन्द्र माहिर सर्वोच्च धाएको दाइ।
र सामाजिक सञ्जालले यस्तोमा चाहिँ के भन्दाखेरि नि तिम्रो कान कागले लयो भनेर भनिसकेपछि हो र भनेर कागको पछाडि उठ्ने जुन खालको जनमत छ नि हाम्रो, त्यो जनमतबाट जोगिएर आफ्नो कान छाम्ने परिस्थिति चाहिँ सिर्जना हुनुपर्दछ। त्यस्तो भयो भनेर भने मिडियाको पनि सामाजिक सञ्जालको पनि भूमिका हुन्छ के, विश्वसनीयता पनि हुन्छ।
विश्वसनीयता पनि हुने भयो।
त्यस कारणले आज के आएको छ भनेर भने
अब हेर्नुहोस् त, एकजनाले भन्छ घाटामा छ, एकजनाले छ भन्छ फाइदामा छ, पब्लिक हेर्नु त मूर्ख भयो नि त।
होइन, अब यसले के चाहिँ एउटा अपर्च्युनिटी पनि दिएको छ। हरेक चाँदी के अरे बादलमा चाँदीको घेरा हुन्छन् भनेर भने जस्तै यो खालको डिबेटले अन्नेसरी यसले समय मान्छेको खाइदियो होइन, अन्नेसरी खाइदियो, मान्छे बेकार चाहिँ एउटालाई हिरो बनाउने त्यो खालको परिस्थिति बन्यो होइन, हिरो पनि बने होइन, स्वाभाविकै हो, त्यो सरकारले नै गर्यो त्यो काम गर्यो।
हो, यो अहिले पब्लिकले तपाईँले हेर्नुभयो, कुलमानजीले गरेको काम सोह्रयाना ठिक छ, हितेन्द्रजीले ल्याएको रिपोर्ट गलत छ भन्ने भाष्य छ। तथापि अब के हो त्यो त भविष्यले देखाउला, यसको अध्ययन गर्ला, तर पब्लिक विश्वासै गर्न तयार छैन।
मैले भने तयार यस्तो गरेर दौडिरहेको छ पब्लिक भनौँ न, सामाजिक सञ्जाल यसरी चाहिँ एकोहोरो ढङ्गले लागेको छ अथवा एउटा जनमत त्यसरी लागेको छ। त्यो जनमत त्यसरी लाग्नुको पछाडि होइन सरकारकै कारण हो। एकचोटि होइन दुई दुई पटकसम्म चाहिँ कुलमान घिसिङलाई चाहिँ निकाल्न कोसिस भएको छ होइन भनौँ न। र त्यो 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 खालको दृश्यता, त्यस खालको चाहिँ नि त्यो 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 अपरिपक्व निर्णय, यी जम्मै खालको कारणले गर्दा अहिले पनि चाहिँ वास्तव 2-3 महिना होइन के बितिहालेको थियो, दीपक खड्काजीलाई पनि केही बितिया थिएन होइन अहिलेको सरकारलाई। अनि दीपक खड्काजीले गरेको काम कारबाहीको विषयलाई लिएर अहिले प्रधानमन्त्रीजी जति चाहिँ बेचैन हुनुहुन्छ, उहाँको समय खर्च भएको छ अनावश्यक, उहाँको चाहिँ इनर्जी खर्च भएको छ, त्यो बेकारमा छ क्या। अब त्यो कारणले गर्दाखेरि चाहिँ यो हिँड्नै नहुने बाटोमा उहाँहरू हिँड्नुभयो। अब हिँडिसकिसके पछाडि त्यसमा चाहिँ भनौँ न त्यो गन्तव्यहीन बाटोमा हिँडिसक्नुभयो, कि त फर्कन सक्नु पऱ्यो, कि चाहिँ जतिसुकै भए पनि चाहिँ गएर के अरे चाहिँ त्यो जतिसुकै चाहिँ दुर्घटनापूर्ण भए पनि जानै पऱ्यो, त्योभन्दा त अर्को विकल्प छैन। तर बरु आज चाहिँ परिस्थिति के छ भने उनीहरूको दुइटैको द्वन्द्वले गर्दाखेरि चाहिँ यथार्थ के हो भन्ने बाहिर आउँछ कि जस्तो पनि छ।
Thank you sir, समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद।
Thank you so much. आदरणीय दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीको उपाध्यक्ष गङ्गालाल तुलाधर। यो संवादसँगै म पनि बिदा हुन्छु। नमस्कार।